बौद्ध चोकको त्यो रुखमुनि बसिरहेको थिएँ। एक्कासी रमिता हेर्दैको भिड लाग्यो। कोही केटाहरूलाई पिटिरहेको थियौ तिमी। म तिमीदेखि डराएर आफ्नो पाइला पछि सारेँ। मान्छे भेला भएर तिमीहरूलाई छुट्याए अनि दिदी आएर मलाई लिएर जानुभयो। तिमी को थियौ, के थियौ मलाई थाहा छैन, तर डरले हो या मायाले हो, आँखामा झलझली तिम्रो तस्बिर आइरहेको थियो। त्यसपछि म बारम्बार त्यहाँ गएँ, तर तिमीलाई कहिले देखिनँ। समय बित्न पनि कति लाग्दैन रहेछ। मेरो दाइ समानको एकजना साथीले उसको भाइ हो भन्दै मलाई फेसबुकमा कसैको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न लगाउनु भयो। दादाको करमा डराउँदै भए पनि मैले फेक आइडी जस्तो देखिने आइडी एक्सेप्ट गरेँ। बोल्दै गयौँ, नजिकिँदै गयौँ। प्रायः सधैँ अनलाइनमा उसितै कुरा हुन्थ्यो। म उसको प्रेम प्रस्तावको अगाडि झुक्दै गएकी थिएँ, माया गर्न थालेकी थिएँ। बर्थडे गिफ्टको रूपमा कसैलाई आफ्नो मन दिएकी थिएँ। म बिर्सिन थालिसकेको थिएँ उसको मायामा परेर तिमीलाई। यस्तैमा ऊ मलाई भेट्न भनेर आयो। म घरमा झुट बोलेर उसलाई भेट्न गएँ। जब देखेँ म छक्क परेँ। मैले देख्दै नदेखी आफ्नो मन दिएको केटा र त्यो झगडा गर्ने केटा एउटै रहेछ, यानि कि तिमी। पहिलो भेट सोचेर गएकी थिएँ म, तर दोस्रो भेट पो भयो। तिम्रो लागि त पहिलो नै थियो, किनकि तिमीले मलाई पहिले देखेको थिएनौ। सायद 16 वर्षको मेरो वयसले मलाई लजाउन विवश पारिरहेको थियो। ममा लाजको सीमा थिएन। अनि केही पर शान्त ठाउँमा गएर बस्यौँ। तिमी मलाई जिस्काउनमा मस्त थियौ अनि म लजाउनमा। तिमी मेरो छेउ आएर मेरो हात पक्र्दा मलाई हावाले पनि लाउचोटी लागेको लाग्थ्यो। थाहा छ, तिमीले मेरो गालामा गाला जोडेर फोटो खिच्दा मेरो मुटुको गति चाहिने भन्दा दोब्बर तेज भएको थियो। यसपछि तिमी घर गयौ। महिनौसम्म हाम्रो भेट भएन। फेसबुक र मेसेजमा कुरा पनि भएन र वर्षौँ बिते झैँ लाग्यो। तिमीसितको दोस्रो भेट दमक मल्टिपल क्याम्पसको गेटमा साँझको बेला। मेरो कुनुको कोचिङ पढाइ भइरहेको थियो। तिमी आफ्नो दाइसँग आयौ र 2 मिनेटमा तिम्रो दाइले तिमीलाई लिएर जानुभयो। हाँसेर बिदाई गरेँ अनि आँखाभरि आँसु पारेँ, किनकि त्यो साँझमा म रोएको देखेर मलाई गिज्याउने कोही थिएन। 6 बजे कुनुको छुट्टी भएपछि म कुनुलाई खर्च दिएर फर्किन लागेको थिएँ। म दुखी थिएँ। जोडी ढुकुरमध्ये एउटालाई सिकारीले शिकार गरेर एउटालाई एक्लै बनाएको लाग्यो। मुना मदनको कथामा मुनालाई एक्लै पारेर मदन परदेश गएको र फेरि भेट नभएको चित्र म आफ्नै अगाडि देख्न थालेँ। यतिकैमा तिमीलाई आँखा अगाडि देख्दा म वर्षौँ छुट्टिएर बसेको जोडी झैँ अँगाल्न पुगेँ। झन्न अँध्यारो थियो, कसैले देखेन। तिमीले मायालु स्वरमा के भन्यौ सानी भनेर सोद्धा रुँदै भनेथे, भोलि जानुहुन्छ होइन छाडेर? मलाई अँगालोमा कस्दै भनेथ्यौ, पिर नगर सानी, म फेरि आउँछु नि। भोलि तिमीले माया बढ्छ भनेर मलाई आफ्नो जुठो खाना लगाउँदा म मनमा नै सोचिरहेकी थिएँ, हाम्रो माया बढ्ने ठाउँ छैन, यहाँभन्दा बढे त विस्फोट पो हुन्छ। तिमी मलाई छोडेर नजिकै जाँदा त म यति आत्तिएँ कि झन् अझै हाम्रो माया बढे म कसरी बाँच्थेँ होला र। गए पनि तिमी मलाई बारम्बार फोन गर्थ्यौ। मलाई अरू कसैले पट्याउँछ कि भनेर डराउँथ्यौ अनि मलाई पागल झैँ भन्न मन लाग्थ्यो। एउटा मुटु त्यो पनि तिमीलाई दिइसकेँ, अब कहाँ राख्नु र अरूलाई? तर बिस्तारै समयसँगै तिमी त मबाट टाढिन थाल्यौ, म तिमीबाट टाढिएँ। तिमीले मलाई फोन पनि गर्न छोड्यौ। महिनौपछि एक्कासी तिम्रो मेसेज आउँदा म फुरुङ्ग भएँ। तिमी दमकमै छौ भनेको सुन्दा मलाई राति नै चरा बनेर उडेर तिमीलाई भेट्न आउन मन लाग्यो। तर जब तिमीले कोही केटीले मेरो चरित्रमा औँला उठाएको कुरा गर्यौ, म छानाबाट खसेँ। उडिरहेको मेरो मनको चरीलाई ब्याताले प्याट्ट गुलेली हानेर खसालेको अनुभव भयो मलाई। कोही पराईको कुरा सुनेर तिमीले मलाई शङ्का गरेकोमा म तिमीलाई घृणाको दृष्टिले हेर्न थालेँ। हजारौँ माफी माग्यौ, तर म एक्लो थिएँ। तिमीलाई अपराधी झैँ व्यवहार गर्न थालेँ। माया लुकाउन थालेँ प्रिय, म तिमीलाई शङ्का गर्न थालेँ। थाहा छ प्रिय, तिमीले मलाई सानी भनेको असाध्यै मनपर्छ। मलाई तिमीले मायाले भरिएको आँखा मनपर्छ, तिम्रो कपाल मनपर्छ अनि तिम्रो दारी मनपर्छ। तिमीलाई लाग्ने रोग मलाई लागोस् झैँ हुन्छ, तिमीलाई दुख्नुको साटो मलाई दुखोस् झैँ लाग्छ। सायद यही माया हो, छुट्टिनुभन्दा पहिले नै टाढा होस् झैँ लाग्छ। तिमीसित भागेर घुम्न गएका तस्बिरहरू छातीमा राखेर रुन मन लाग्छ। हो रहेछ, जति टाढा हुन्छु भनौँ माया त्यति नै गाढा हुँदो रहेछ। तिमीले हाम्रो